नमस्कार, कार्यक्रम पर्यटन यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम पर्यटन यात्रामा हामी देशका विभिन्न गन्तव्य स्थलका बारेमा जानकारी दिने गर्दछौँ। आजको कार्यक्रममा हामी आइपुगेका छौँ स्वयम्भूनाथ। आउनुहोस्, आजको कार्यक्रम सँगसँगै हामी स्वयम्भूनाथ घुमौँ। नेपालको मुटु काठमाडौँ भिडभाड, इतिहास, संस्कृति र जीवन्तताले भरिएको यो सहर। यही सहरको पश्चिम किनारामा शान्त भई बसेको छ स्वयम्भूनाथ स्तूप। स्वयम्भूनाथ, जसको अर्थ नै हो स्वयं उत्पन्न, आफै देखा परेको दिव्य प्रकाश। काठमाडौँ उपत्यकामा पर्यटकको लोभलाग्दो गन्तव्य हो स्वयम्भू। उपत्यकाको पश्चिममा अवस्थित एक प्रसिद्ध बौद्ध स्तूप, जसलाई महाचैत्य पनि भनिन्छ। उपत्यकामा पानी भरिएको बेलामा यहाँ विपस्वी बुद्ध आएर तीनपल्ट वरिपरिको पहाडमा घुमेर नागार्जुनको टुप्पोमा बसी तपस्या गरेका थिए। वैशाख पूर्णिमाको दिन कमलको बिउ दक्षिण फर्की मन्त्र गरी दहमा रोपेका थिए। अर्को सालको वैशाख पूर्णिमाको दिन कमलको फूल उम्रेको, जसमा पञ्चरश्मिसहित स्वयम्भू महाचैत्यको उत्पत्ति भएको मानिन्छ। संस्कृतबाट स्वयम्भूको अर्थ स्वयं उत्पत्ति भएको भूमि भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको छ। किंवदन्ती अनुसार पहिले उपत्यका ठूलो तालको रूपमा थियो, जसबाट कमलको फूलको उत्पत्ति भएको थियो। त्यसपछि यसको नाम स्वयम्भू रहन गएको हो, जसको अर्थ हो स्वयं उत्पत्ति भएको भूमि। स्वयम्भू महाचैत्यलाई पर्यटकहरू मङ्की टेम्पल अर्थात् बाँदरको मन्दिर भनेर पनि सम्बोधन गर्छन्, किनकि मन्दिरको उत्तर दक्षिण भेगतिर बाँदरहरू पाइन्छ। यहाँ त पुजारी पनि हुनुहुन्छ, यहाँहरूको व्यवसाय पनि छ ह्यान्डिक्राफ्ट सम्बन्धी। यहाँ पर्यटनको आगमन कस्तो छ?
हजुर, अब पर्यटनको आगमन त यसपालि अब जेनजीले नै अलिकति धेरै नै डिस्टर्ब गरिदियो हामीलाई, होइन? त्यसको लगत्तै चाहिँ हाम्रो अक्टोबर नोभेम्बरमा चाहिँ धेरै आयो। अब चाहिँ क्रिसमस आउन लागेको छ, न्यु इयर पनि स्टार्ट हुनेछ। त्यसैले चाहिँ पर्यटनहरू चाहिँ अलि अस्ति अक्टोबर नोभेम्बरको दाँजोमा अहिले चाहिँ धेरै कम भएको छ अहिले। तर नभएको चाहिँ होइन, आइरहेछन्, तर त्यसको दाँजोमा कम्पेरिजनमा गर्दाखेरि अलिकति कम नै भएको छ अहिले।
खास गरी स्वयम्भूको डाँडामा किन आउनुपर्छ, के लाग्छ यहाँलाई?
अब स्वयम्भू भने त काठमाडौँमा आइसकेपछि स्वयम्भू भने त मुटु नै हो मेरो विचारमा। किन भन्दाखेरि स्वयम्भूमा तपाईँ काठमाडौँमा आइसकेपछि स्वयम्भूको मन्दिर हेर्नुहोस्, जहाँ तहीँ पनि स्वयम्भू भगवान्को स्तूप देखिन्छ। अब प्लस यो अब यो उसको भौगोलिक स्थिति नै एकदमै राम्रो छ कि सबै तल तल भएर यो बिचमा एउटा स्वयम्भूको हिल छ नि, माथि उठेको जस्तो कि त्यसले भगवान् बुद्धको शिरमा अलिकति के भन्दाखेरि उठे जस्तो भौगोलिक स्थिति नै राम्रो छ कि स्वयम्भूको। यहाँ पर्यटक मात्र होइन कि हाम्रो भक्तजनहरू पनि आउँछन्। प्लस अब एक्सर्साइज गर्नको लागि, जगिङ गर्नको लागि, एक्सर्साइज गर्नको लागि पनि आफ्नो स्वास्थ्यको वृद्धि विकासको लागि, स्वस्थ रहनुको लागि पनि धेरै मान्छेहरू यहाँ आउँछन्। अब प्लस के भन्दाखेरि यहाँबाट माथि आइसकेपछि काठमाडौँको भ्यू त देखिने नै भयो। प्लस यो हाम्रो हिमालयको रेन्ज पनि एकदमै मजाले यहाँबाट देखिन्छ। यसले गर्दाखेरि पर्यटक मात्र होइन कि भक्तजन मात्र होइन कि हरेक टाइपको टुरिस्टहरूको लागि यो एकदमै गन्तव्य हो स्वयम्भू भन्ने चिज। एकदम ठुलो चाहिँ मतलब काठमाडौँमा आएपछि आउनै पर्ने एउटा एकदमै महत्त्वपूर्ण नम्बर 1 प्लेस नै हो मेरो विचारमा। हजुर।
यहाँले विदेशी पर्यटक बढी देख्नुभएको छ कि आन्तरिक पर्यटक स्वदेशकै के देख्नुभएको छ?
आन्तरिक भक्तजनहरू जुन छन्, तर पर्यटकहरू पनि अहिले कमी छैनन्, अहिलेसम्म कमी भएको छैनन्। अहिले पनि पर्यटकहरू हाम्रो एसियन टुरिस्टहरू र युरोपियनहरू आइरहेछन्, तर एसियन टुरिस्ट चाहिँ अलिक बढी छ युरोपियन अमेरिकन भन्दा पनि। चाइनिजहरू, हाम्रो ताइवानिजहरू अनि भुटानको, साउथ एसियन पनि त्यतिकै छन्। अहिले लगभग उस्ता उस्तै छन्, दुवै चाहिँ आन्तरिक पनि त्यतिकै आइरहेका हुन्छन्। हाम्रो विदेशी टुरिस्टहरू पनि नभएको चाहिँ होइन, अहिले पनि कन्टिन्यू भइरहेको आइरहेकै छ उनीहरू पनि।
जस्तो स्वयम्भूमा चाहिँ बाँदर हेर्नको लागि पनि एउटा हब हो भनिन्छ, यो बारेमा चाहिँ के हो खास, के लाग्छ
हो, हामी अब जो बाँदरको चाहिँ बानी व्यवहार थाहा हुन्छ उनलाई बाँदर भनेर चाहिँ मन पर्दैन, किन बाँदरको स्वभाव नेचुरली उसको स्वभावै हुन्छ कि बिगार्ने खालको, बिगार्ने भट्काउने, जे भए पनि यसलाई डिस्टर्ब गर्ने खालको हुन्छन्। तर युरोपियन अमेरिकन टुरिस्टहरूको लागि त्यो विदेशमा बाँदर भनेर त्यो एकदमै हुरेको हुने, कहीँ कहीँ उनीहरू बाँदर देखेन भने यो बाँदरको खोइ बाँदर भने यो त मङ्की टेम्पल भनेर म बाँदर हेर्न आएको छु, यहाँ डगी डगमा देखाएको छु, यो डग टेम्पल पो राख्नुपर्ने भन्छ कहिलेकाहीँ। यो दिउँसो गर्मी महिनामा टुरिस्टहरू आउँदाखेरि गर्मी महिनामा असाध्यै गर्मी हुन्छन्, अनि त्यो दिउँसोतिर बाँदरहरू चाहिँ जङ्गलतिर छिर्छन्, अनि उनीहरू गेस्टले हाम्रो वेस्टर्न टुरिस्टलाई देखिँदैन, नदेखेपछि उनीहरू रिसाउँछ के त्यो खोइ डग टेम्पल हो यो त, खास बाँदर एकजना पनि देखेन। तर बाँदर त यहाँ प्रशस्तै छन्, यहाँ धेरै छन्, लगभग 500 कि 1000वटा बाँदरहरू छन् यहाँ, जहाँ त्यही बाँदरहरू हुन्छन्। अनि बाँदरले के गर्दाखेरि हाम्रो बिगार्ने खालको पनि हुन्छन्, बाँदरको कारणले गर्दाखेरि टुरिस्टहरू बढ्ने पनि हुन्छन्, खुवाउने मान्छेहरू पनि त्यत्तिकै आइरहेका छन् यहाँ। अब विदेशहरू बाँदर हेर्नको लागि पनि हाम्रो वेस्टर्न टुरिस्टहरू यहाँ स्वयम्भू नै आएकै छ अहिले पनि।
जस्तो यहाँको ह्यान्डिक्राफ्टको पसल पनि छ, लामो समयदेखि व्यवसायमा पनि आबद्ध हुनुहुन्छ। खास गरी पर्यटकले के सामग्रीहरू मन पराउनुहुन्छ, के लानुहुन्छ स्वयम्भूबाट?
पर्यटकले यही चाहिँ सामान उसले लिन्छ भन्ने चाहिँ कि त्यस्तो कुनै ठेगान हुन्छ, उसको चाहना अनुसार हुन्छ है। तर के भन्दाखेरि अब पहिलाको जस्तो व्यापार पनि छैन अहिले। टुरिस्ट चाहिँ पर्यटनहरू धेरै आउँछन्, त्यो यसमा अहिलेसम्म आइरहेछन्, त्यो चाहिँ आएकै छ होइन। तर व्यापार बिजनेस चाहिँ त्यति राम्रो फस्टाएको चाहिँ छैन। किन भन्दाखेरि हामीले किन यिनीहरूले टुरिस्टहरूले नकिनेको भन्दाखेरि टुरिस्टलाई सोद्धाखेरि, गाइडलाई नै सोद्धाखेरि के भन्छ भन्दाखेरि अहिले उनीहरूको त्यो यो टिकट चार्ज छ नि एकदम बढाएको छ टिकट चार्ज। पहिला त्यो अब 1000 मतलब युरोमा चाहिँ आउने जानलाई, युरोपदेखि आउने जानलाई उनीहरूलाई 1000 युरोमा भ्याउँछ, अहिले 1500 युरो पर्छ त्यही टिकट। अब त्यो 500 युरोले जुन त्यहाँ यहाँ चाहिँ उसलाई खरिद गर्न सामान ह्यान्डक्राफ्ट किन्नलाई पुग्ने सामान त्यो टिकटमा गएपछि उसले आयो हेऱ्यो, अब कोही कोही मान्छेहरू कोही कोही विदेशीहरूले सानोतिनो चाहिँ सुभेनियरहरू किन्ने खालको चाहिँ हुन्छन्। धेरै किन्नेमा चाहिँ एकदम गिरावट आएको छ उनीहरूको, तर आउनु चाहिँ आइरहेछन्। व्यापार चाहिँ पहिलाको दाँजोमा त्यति चाहिँ खासै छैन। तर यहाँ स्वयम्भूमा आएको टुरिस्टहरूले चाहिँ हाम्रो मानेहरू, अब प्रेयर ब्रिक्सहरू, बुद्धिस्ट आर्टिकल्सहरू, बुद्धिस्ट सामानहरू चाहिँ प्रायः चाहिँ लाने गर्छन् यहाँ। हजुर।
बोधिसत्व मञ्जुश्रीले एकपटक स्वयम्भूमा कमलको फूल देखेर पूजाआजा गरे। उनले त्यहाँ मानिसहरूको राम्रो बसोबास हुन सक्ने देखेर चोभारलाई काटी काठमाडौँको सबै पानी बाहिर पठाएर हाल काठमाडौँ उपत्यका रहन गएको हो र कमलको फूल भएको स्थान पहाडमा परिणत भयो र फूल स्वयम्भू महाचैत्य स्तूप रहन गएको हो भन्ने मान्यता रहेको छ। स्वयम्भूनाथ मन्दिर डाँडाको माथि भएकाले सिङ्गो उपत्यकाबाट नै देख्न सकिन्छ। काठमाडौँको रिङ रोड नजिक नै रहेको भएकाले यस गन्तव्यमा पुग्न सहज मानिन्छ। स्तूप पुग्नका लागि पूर्व भागतर्फ रहेको बुद्ध पाउ क्षेत्रबाट सिँढी चढी स्तूप पुग्न सकिन्छ। त्यस्तै पश्चिमतर्फबाट भने सवारी साधनमा स्तूपको नजिकै पुगी केही पैदल यात्रामा पुग्न सकिन्छ। आन्तरिक पर्यटकका लागि निशुल्क जान सकिन्छ भने बाह्य पर्यटकले शुल्क तिर्नुपर्ने हुन्छ। यहाँले टुरिस्ट गाइडको रूपमा कार्यरत गर्दै हुनुहुन्छ, खास गरी यहाँ कस्ता खाले पर्यटक देख्नुभएको छ?
अब खास गरी स्वयम्भू क्षेत्रमा भनौँ अथवा नेपालमा आउने पर्यटकहरू विभिन्न देशका हुन्छन्। जनरली भन्दाखेरि संसारका सबै देशहरूबाट प्रायः आइरहेका हुन्छन्। जस्तो उत्तर कोरिया अथवा अफगानिस्तान केही बाहेक प्रायः सबै देशका चाहिँ पर्यटकहरू यहाँ आउँछन्।
स्वयम्भूनाथमा आउने चाहिँ कस्तो देख्नुहुन्छ यहाँले टुरिस्ट गाइडको रूपमा काम गर्दाखेरि को बढी देख्नुहुन्छ?
अब यो स्वयम्भू चाहिँ नि बुद्धिस्टको क्षेत्र हो होइन। जनरल्ली भन्यो भने नेपालमा घुम्न आउने जति पनि पर्यटकहरू छन् प्रायः स्वयम्भूनाथमा आउँछन् नै, किनभने यो विश्व सम्पदा सूचीमा छ। र विशेषता भन्नुपर्दाखेरि चाहिँ नि अब बुद्धिस्टहरू बढी आउँछन्, किन यो बुद्धिज्मको क्षेत्र हो नि त।
जस्तो आन्तरिक पर्यटकहरू नै बढी हुनुहुन्छ कि विदेशी, के छ हजुरलाई देख्दा?
किन म आफै पनि एउटा चाहिँ पर्यटन व्यवसायी र टुरिस्ट गाइड भएको हुनाले आन्तरिक पर्यटकहरू त आइराखेकै हुन्छन् होइन, उनीहरूको त अब स्वयम्भूमा जाने पशुपति जाने भने त त्यो त नेपालीहरूको कल्चरै हो। तर जनरल्ली अब हामीले प्रोफेसनल्ली हेर्ने हो भने टुरिज्मकै क्षेत्र हिसाबले हेर्ने हो भने चाहिँ विदेशी पर्यटकहरू नै धेरै आउँछन्।
जस्तो नेपाली पर्यटकले टुरिस्ट गाइडको महत्त्व अथवा आवश्यक ठान्नुहुन्छ कि हुँदैन, के छ?
अति आवश्यक छ। म पहिला चाहिँ इन्जिनियरिङ क्षेत्रको मान्छे हुँ र म चाइनामै पढेको हुनाले र चाइनिज भाषा पनि बोल्ने हुनाले म यो पर्यटन क्षेत्रमा आएको हुँ होइन। र नेपाल कस्तो भन्दा पर्यटकीय हिसाबले अति सुन्दर देश हो। यहाँको चाहिँ जैविक विविधता होइन, हिमाल पहाड, इतिहास भूगोल कल्चर सबै पक्षले गर्दाखेरि अति नै विशिष्ट देश हो। तैपनि इन्फ्रास्ट्रक्चरहरू अथवा जो पर्यटनमा गर्नुपर्ने जति पनि विकासहरू छन् त्यो पूर्ण रूपमा विकास नभइसकेको हुनाले हामी जुन स्टेजमा पुग्नुपर्ने हो त्यो स्टेजमा पुगिसकेको छैनौँ है। तर एकदम उज्जवल भविष्य देख्छु म पर्यटनमा।
त्यसैले नेपाली पर्यटकलाई चाहिँ टुरिस्ट गाइडको आवश्यक हो कि होइन, के छ?
नेपाली पर्यटकहरूले नै त्यस्तो विशेष टुरिस्टै गाइड हारेको चाहिँ मेरो अनुभवमा छैन है। कोही चाहिँ जस्तो विदेशमा बस्नेहरू हुन्छन् नि, विदेशमा चाहिँ 20औँ 30औँ वर्ष अमेरिका बसेकाहरू अथवा युरोपमा बसेकाहरूलाई उनीहरूले चाहिँ कहिलेकाहीँ हायर गर्छन्। अनि कोही चाहिँ त्यस्ता विद्यार्थीहरू हुन्छन् हो, जो नेपालको चाहिँ इतिहास भूगोल अथवा कल्चरहरू पढ्ने विद्यार्थीहरू हुन्छन्। त्योभन्दा बाहेक यहाँ चाहिँ नि मेरो अनुभवमा नेपालीहरूले गाइडै हायर गरेको चाहिँ मेरो त्यस्तो अनुभव छैन।
स्वयम्भूनाथको पर्यटनले चाहिँ देशको आर्थिक समृद्धिसँग कतिको जोडियो जस्तो लाग्छ?
एकदमै जोडिएको छ। किन भन्दा स्वयम्भूले जुन काठमाडौँमा 7वटा विश्व सम्पदा सूचीमध्ये स्वयम्भूनाथ अत्यन्त महत्त्वपूर्ण विश्व सम्पदा सूची हो होइन। र स्वयम्भूनाथमा तपाईँले धेरै धेरै फरक चिजहरू पाउनुहुन्छ हो। एउटा कुरो त धार्मिक पक्ष हो, यहाँ बुद्धिज्मको छ, हिन्दुज्मको छ। अनि दोस्रो पक्ष यहाँ बाँदरहरू छन् हो, जुन जैविकताको पक्ष भयो। अनि त्यसपछि जुन वरिपरि वन जङ्गलहरू छ र माथि चाहिँ काठमाडौँको एकदम सुन्दर दृश्य देखिन्छ। त्यो भएको हुनाले मेरो अनुभवमा स्वयम्भूनाथ अति महत्त्वपूर्ण ठाउँ हो।
धेरै धेरै। स्तूपबाट काठमाडौँ उपत्यका छर्लङ्ग देख्न सकिन्छ भने उत्तरतर्फ मनमोहक हिम श्रृङ्खला देख्न पाइन्छ। स्तूपको उचाइ 101 फिट लामो छ। स्वयम्भू स्तूप वा चैत्यमा चार मुख्य भागहरू रहेका छन्। स्तूप निकै आकर्षक र लोभलाग्दो रहेको छ। काठमाडौँ उपत्यका आउने सबैको पर्यटकीय गन्तव्य हो स्वयम्भूनाथ। त्यसैले पनि यस स्थान पर्यटकको प्रमुख आकर्षक बिन्दु बनेको छ। स्तूप पर्यटकसँग पनि जोडिएको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। हरियाली वातावरणमा उपत्यकाको चारैतर्फको सुन्दर दृश्य नियाल्न सकिन्छ। स्वयम्भू आउने पर्यटकले विशेष गरी हस्तकलाका सामग्रीमा रुचि राखेको व्यवसायी बताउनुहुन्छ।
लामा।
हजुरले 15 वर्षदेखि व्यवसाय राख्दै आएको भन्नुभयो, खास गरी यहाँको पसलमा के पाइन्छ?
मेरो पसलमा सबै कुरा पाइन्छ, मालादेखि लिएर खुकुरीदेखि लिएर अब मूर्तिदेखि लिएर हरेक कुराहरू, सानो सानो तिनीहरू सबै कुरा पाइन्छ।
जस्तो स्वयम्भू आफैमा बुद्धको नामले पनि अझ बढी परिचित क्षेत्र हो, त्यसकारण पनि यहाँको पसलमा हामीले देख्यौँ बुद्धको मूर्ति समेत।
हजुर।
खास गरी पर्यटकले के रुचाउनुहुन्छ किन्नको लागि?
अब यही भनेर त सक्दैन, कसैलाई अब बुद्धहरू मन पराउँछ, कसैलाई हात्तीहरू मन पराउँछ, कसैलाई मालाहरू मन पराउँछ, त्यस्तै हो, सबैको आफआफ्नो चोइस हुन्छ है। सबैलाई यही भन्नु चाहिँ सक्दिनँ म।
जस्तो दैनिक पर्यटक कति आउनुहुन्छ यहाँले देख्दाखेरि कस्तो छ भिडभाड?
पर्यटक त भन्नै सक्दैन, कहिले चाहिँ धेरै नै आउनुहुन्छ, कहिले चाहिँ आउनुहुन्न, कहिले चाहिँ हल्का फुल्का इन्डियनहरू पनि आउनुहुन्छ।
भारतीय पनि भन्नुभयो। यहाँले अहिलेसम्म देख्दाखेरि, यतिन्जेलसम्म देख्दाखेरि चाहिँ सबैभन्दा धेरै नेपाली देख्नुभयो कि बाहिरको व्यक्तिहरू?
अहिले त हाम्रो नेपालीहरू नै धेरै आइरहेछ होइन, अब हुन्छ नि विदेशीहरू पनि आउनुहुन्छ।
स्वयम्भूनाथ पुग्दा पर्यटकले पुग्नै पर्ने अर्को गन्तव्य हो बुद्ध पार्क। बुद्ध पार्क स्वयम्भूको पश्चिमतर्फ सडक नजिक नै रहेको छ। स्वयम्भूनाथ स्थित बुद्ध पार्कमा घुम्न आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुर, स्वयम्भू आइराख्नुहुन्छ? हजुरलाई कस्तो लाग्छ स्वयम्भू? कहिलेदेखि आउन थाल्नु भएको?
म त बचपनदेखि यता आउने हो।
हजुरले पहिला आफू बच्चा हुँदा र अहिले देख्दाखेरि यहाँ भिडभाड कतिको देख्नुहुन्छ, के छ?
धेरै भिड छ नि, पहिला त थिएन, योहरू थिएन, उता माथि मात्रै थियो। अनि यो एउटा बनायो धेरै पछि, अनि यो दुई तिनवटा बनायो, अहिले चाहिँ मजाले चल्छ। यहाँ धेरै छ मान्छेहरू।
जस्तो स्वयम्भू आउने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू बुद्ध पार्क आउनुहुन्छ कि सिधै माथि जानुहुन्छ, के लाग्छ यहाँलाई?
यहीँ पसेर जान्छन् सबैले, यतै हेरेर घुमेर फोटो खिचेर जान्छन्।
भनेपछि स्वयम्भूमा आउँदाखेरि छुटाउनै नहुने ठाउँ चाहिँ एउटा बुद्ध पार्क पनि हो।
बुद्ध पार्क हो, हजुर। यो उसमा पनि पर्यो, सेन्टरमा पनि पर्यो। पहिला यतै पसेर अनि स्वयम्भू पनि यहाँ पसेर मात्रै नि जाने छन् सबै। उताबाट आउने चाहिँ उता गएर नि यहाँ पस्न आउँछन्।
जस्तो हजुरले सानोदेखि देख्नुभएको स्वयम्भूनाथ अहिले के के परिवर्तन भयो जस्तो लाग्छ?
धेरै परिवर्तन, पहिला त यस्तो केही थिएन, यो त जङ्गलहरू थियो। यहाँ माथि उतापट्टि त्यही एउटा स्वयम्भूको मन्दिर थियो, उता पनि सबै खेतहरू, यो त पछि यस्तो प्रगति भएको।
जस्तो पर्यटकीय हिसाबले चाहिँ यो क्षेत्र कतिको महत्त्वपूर्ण हजुरलाई के लाग्छ?
अहिले धेरै राम्रो छ यता त। अहिले त हजुरको स्वयम्भू र यो बौद्ध भनेपछि धेरै आउँछन् टुरिस्टहरू पनि।
यहाँले देख्दाखेरि बाहिरबाट आउने बढी हुनुहुन्छ कि आन्तरिक पर्यटक बढी, के छ?
बाहिरको पनि धेरै आउँछ यहाँ, धेरै नै आउँछ। अब हजुरको यहाँ त कहिले त भिरमभिर हुन्छ यहाँ, बाहिरको इन्डियाहरू आउँछ उत्तिकै, टुरिस्टहरू आउँछ उत्तिकै, विदेशीहरू आउँछ यहाँ।
बुद्धको विशाल मूर्ति रहेको यस स्थानमा सहजै पुग्न सकिने भएकाले स्वयम्भूनाथ पुग्ने पर्यटकको अर्को आकर्षक गन्तव्य पनि हो। कार्यक्रम पर्यटन यात्रा आजलाई यति नै। अर्को अङ्कमा हामी अर्को गन्तव्यसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।